नमस्कार, लोकसेवा पोस्ट च्यानलमा तपाईलाई स्वागत छ। के तपाई नेपाल आर्मीमा जागिर खाने अवसर कुर्दै हुनुहुन्छ? यदि कुर्दै हुनुहुन्छ भने आज हामी तपाईको अवसर पूरा गर्नको लागि नेपाल आर्मीमा भर्ना खुलेको सूचना तथा भर्ना हुन चाहिने उमेर, न्यूनतम योग्यता, दरखास्त फारम दर्ता गर्ने मिति कहिलेसम्म रहेको छ र कुन कुन पदमा कतिवटा कोटामा भर्ना खुलेको छ भन्ने जानकारीमूलक भिडियो लिएर आएका छौँ। यदि तपाईलाई हाम्रो भिडियो मन परेमा कृपया हाम्रो च्यानललाई लाइक, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। आज मिति 2077 साल पुष 21 गते श्री भर्ना छनौट निर्देशनालय कार्यरथी विभाग जंगी अड्डा भद्रकाली काठमाडौँद्वारा प्रथम पटक नेपाल आर्मीमा रिक्त रहेको लेखा जमदार, पुजारी हुद्दा, अमलदार कर्मचारी, बन्दोबस्ती कार्य सिपाही, सुचिकार, कुचिकार, चर्मकर्मी, लोहकार, धोबी, केशकर्तक र सयस पदको लागि भर्ना छनौट गर्ने सूचना प्रकाशन गरेको छ। उक्त सूचना अनुसार माथि उल्लेखित पदहरूमा मिति 2077 साल पुष 21 गतेदेखि 2077 साल माघ 21 गतेसम्म कार्यालय समयभित्र तपाईहरूले दरखास्त फारम भर्न सक्नुहुनेछ। साथै दरखास्त दर्ता गर्ने अन्तिम मितिबाट दोब्बर दस्तुर बुझाई थप 7 दिनसम्म मिति 2077 साल माघ 22 गतेदेखि माघ 28 गते कार्यालय समयभित्र पूर्ण दरखास्त फारम दर्ता गर्न सक्नुहुनेछ। लेखा जमदार पदको लागि खुल्ला समूहमा 27 जना, अमर अशक्त नेपाली सेना सन्तति समूहमा 1 जना, महिला समूहमा 5 जना, आदिवासी जनजाति समूहमा 7 जना, मधेसी समूहमा 6 जना, दलित समूहमा 3 जना, पिछडिएको क्षेत्र समूहमा 1 जना गरी जम्मा 50 जना नेपाली सेनाको लेखा जमदार पदको आवश्यक पद संख्या हो। त्यसैगरी पुजारी हुद्दा पदको लागि खुल्ला समूहमा 2 जना, आदिवासी जनजाति समूहमा 1 जना, मधेसी समूहमा 1 जना गरी जम्मा 4 जना नेपाली सेनाको पुजारी हुद्दा पदको आवश्यक पद संख्या हो। त्यसैगरी अमलदार कर्मचारी पदको लागि खुल्ला समूहमा 28 जना, अमर अशक्त नेपाली सेनाका सन्तति समूहमा 1 जना, महिला समूहमा 4 जना, आदिवासी जनजाति समूहमा 8 जना, मधेसी समूहमा 7 जना, दलित समूहमा 4 जना, पिछडिएको क्षेत्र समूहमा 1 जना गरी जम्मा 53 जना नेपाली सेनाको अमलदार कर्मचारी पदको आवश्यक पद संख्या हो। त्यसैगरी बन्दोबस्ती कार्य सिपाही पदको लागि खुल्ला समूहमा 50 जना, अमर अशक्त नेपाली सेनाका सन्तति समूहमा 3 जना, महिला समूहमा 9 जना, आदिवासी जनजाति समूहमा 14 जना, मधेसी समूहमा 12 जना, दलित समूहमा 6 जना, पिछडिएको क्षेत्र समूहमा 2 जना गरी जम्मा 96 जना नेपाली सेनाको बन्दोबस्ती कार्य सिपाही पदको आवश्यक पद संख्या हो। त्यसैगरी सुचिकार पदको लागि खुल्ला समूहमा 6 जना, महिला समूहमा 1 जना, आदिवासी जनजाति समूहमा 1 जना, मधेसी समूहमा 1 जना, दलित समूहमा 1 जना गरी जम्मा 10 जना नेपाली सेनाको सुचिकार पदको आवश्यक पद संख्या हो। त्यसैगरी कुचिकार पदको लागि खुल्ला समूहमा 28 जना, अमर अशक्त नेपाली सेनाका सन्तति समूहमा 1 जना, महिला समूहमा 5 जना, आदिवासी जनजाति समूहमा 8 जना, मधेसी समूहमा 7 जना, दलित समूहमा 3 जना, पिछडिएको क्षेत्र समूहमा 1 जना गरी जम्मा 53 जना नेपाली सेनाको कुचिकार पदको आवश्यक पद संख्या हो। त्यसैगरी चर्मकर्मी पदको लागि खुल्ला समूहमा 6 जना, महिला समूहमा 1 जना, आदिवासी जनजाति समूहमा 2 जना, मधेसी समूहमा 1 जना, दलित समूहमा 1 जना गरी जम्मा 11 जना नेपाली सेनाको चर्मकर्मी पदको आवश्यक पद संख्या हो। त्यसैगरी लोहकार पदको लागि खुल्ला समूहमा 4 जना, महिला समूहमा 1 जना, आदिवासी जनजाति समूहमा 1 जना, मधेसी समूहमा 1 जना, दलित समूहमा 1 जना गरी जम्मा 8 जना नेपाली सेनाको लोहकार पदको आवश्यक पद संख्या हो। त्यसैगरी धोबी पदको लागि खुल्ला समूहमा 1 जना, आदिवासी जनजाति समूहमा 1 जना गरी जम्मा 2 जना नेपाली सेनाको धोबी पदको आवश्यक पद संख्या हो। त्यसैगरी केशकर्तक पदको लागि खुल्ला समूहमा 1 जना, आदिवासी जनजाति समूहमा 1 जना गरी जम्मा 2 जना नेपाली सेनाको केशकर्तक पदको आवश्यक पद संख्या हो। त्यसैगरी सयस पदको लागि खुल्ला समूहमा 3 जना, आदिवासी जनजाति समूहमा 1 जना, मधेसी समूहमा 1 जना गरी जम्मा 5 जना नेपाली सेनाको सयस पदको आवश्यक पद संख्या हो। त्यसैगरी यस पदहरूमा भर्ना हुन चाहिने न्यूनतम उमेरको विवरण यस प्रकार रहेको छ। लेखा जमदार, पुजारी हुद्दा र अमलदार कर्मचारी पदहरूको लागि 18 वर्ष पुरा भई 25 वर्ष ननागेको हुनुपर्नेछ। त्यसैगरी बन्दोबस्ती कार्य सिपाही, सुचिकार, कुचिकार, चर्मकर्मी, लोहकार, धोबी, केशकर्तक र सयस पदहरूको लागि 18 वर्ष पुरा भई 26 वर्ष ननागेको हुनुपर्नेछ। त्यसैगरी यस पदहरूमा भर्ना हुन चाहिने न्यूनतम योग्यताहरू यस प्रकार रहेको छ। लेखा जमदार, पुजारी हुद्दा, अमलदार कर्मचारी र बन्दोबस्ती कार्य सिपाही पदहरूमा भर्ना हुन चाहिने न्यूनतम योग्यताहरू। पुरुष उम्मेद्वारको लागि न्यूनतम उचाइ 5 फिट 3 इन्च भएको, छाती नफुल्लाउँदा न्यूनतम 32 इन्च र फुल्लाउँदा न्यूनतम 34 इन्च पुगेको र न्यूनतम ओजन 50 केजी भएको हुनुपर्नेछ। महिला उम्मेद्वारको लागि न्यूनतम उचाइ 5 फिट भएको र न्यूनतम ओजन 40 केजी भएको हुनुपर्नेछ। त्यसैगरी सुचिकार, कुचिकार, चर्मकर्मी, लोहकार, धोबी, केशकर्तक र सयस पदहरुमा भर्ना हुन चाहिने न्यूनतम योग्यताहरू: पुरुष उम्मेदवारहरूको लागि न्यूनतम उचाइ 5 फिट 2 इन्च भएको, छाती नफुलाउँदा न्यूनतम 30 इन्च र फुलाउँदा न्यूनतम 32 इन्च पुगेको र न्यूनतम वजन 50 केजी भएको हुनुपर्नेछ। महिला उम्मेदवारहरूको लागि न्यूनतम उचाइ 4 फिट 10 इन्च र न्यूनतम वजन 40 केजी भएको हुनुपर्नेछ। अन्य सम्पूर्ण विवरण भिडियोको डिस्क्रिप्सनमा दिएको लिङ्कमा उल्लेख गरिएको छ। होस् त, आजलाई यति। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो? मन परेमा कृपया हाम्रो च्यानललाई लाइक, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। होस् त, धन्यवाद।